Hello guys, welcome back to our another video. आज फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ। आज हेर्न सक्नुहुन्छ मेरो भान्जा। भान्जा अस्ति भर्खर यत्रो बच्चा लाग्छ कुदेस लाग्थ्यो होइन, अहिले यत्रो मजा खै हेर्नु हाइट
हाइट त अलिक।
भान्जा म त बामा हुन आँटिसक्यो अब अलिक समयमा त भान्जाको। हे अनि गाइज अहिले चाहिँ दिदी पनि आउनुभएको छ है, हेर्न सक्नुहुन्छ दिदी यहाँ छन् भान्जा, हाई भन भान्जा।
हाई।
अनि गाइज अनि अब दिदीहरू आएपछि यसो मिठो मसिनो खुवाउनुपर्छ, त्यसको लागि चाहिँ अब दिदी र म जाँदैछौँ, किनभने धेरै समय भयो क्या बाहिर ननिस्केको। अब म हिँड्दा हिँड्नु हुँदैन, स्कुटरमा आएर चाहिँ यसो हिँड्न आँटेको होइन। अनि त्यहाँनिर चाहिँ अलिकति जानुपर्ने भयो सब्जी लिनको लागि, त्यहाँ जाँदैछौँ। भान्जा बस्ती हेर ल, हामी आउँछौँ, ल जाउँ।
कसकोमा?
Okay let's go. हामी अहिले जाँदैछौँ गाइज तित्रीवन है। धेरै समय पछाडि घरबाट हिँड्न पाइयो विथ my sister. अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कति भयो हामीले भेटघाट नभएको?
भयो होला 2 महिना जति।
2 महिना पछाडि दिदी भाइको भेट भएको छ अहिले होइन। अनि अब दिदी आएपछि एउटा मिठो मसिनो खुवाउनै पर्छ। अनि आज खतरनाक भिडियो विथ रेसिपी हुनेछ है। अब अहिले भन्छु, अहिले देखिन्छ भिडियोमा के के हुन्छ भनेर होइन। अहिले चाहिँ राइडको मजा लियौँ।
खेतीको समय छ, धान रोप्न धमाधम छ मान्छेको।
धान रोप्ने बेला भो गैरी खेतैमा हो कि के भन्छ नि।
त्यो गीत गाउन पनि डरै मर्दछ,
हो
गाह्रो छ त्यो गीत गाउन।
गाह्रो छ, गाह्रो छ।
यताबाट जाँदा पनि हुन्छ नि,
किन जान्थ्यो त्यताबाट? हाइवे नै हाइवे हिँड्न न, गाडी आइहालेछ। ओके गाइज, यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेको छौँ। This is Mahendra राजमार्ग। अहिले चाहिँ हामी आइसकेको छौँ तित्रीवन चोक। अनि हामी जाँदैछौँ सब्जी भण्डार, जहाँबाट हामी सब्जी लिनेछौँ।
त्यो छाप्रोमा होइन, उयो छाप्रोमा
हजुर अँ उतापट्टि पल्लोपट्टि है, गाडी हेरेर। ओके अहिले चाहिँ आइसकेको छौँ हामी हाम्रो अङ्कलको दोकानमा, धेरै समय पछाडि। अङ्कलजी नमस्कार, सन्चै हुनुहुन्छ? अब दिदी आउनुभयो, दामी खालको 500को ड्याप्पै। यहाँ त खतरा बाढी आएछ त।
अरूको दोकानमा छिरेन,
गाइज अहिले चाहिँ हामी अङ्कल दोकानमा आइसकेको छौँ सब्जी किन्नलाई।
छिरेन यहाँ।
सब्जी अब हेर्नु कति धेरै छ अङ्कलकोमा होइन, एकदमै बेस्ट अङ्कलले दिनुहुन्छ। अब हामी एकछिन वेट गर्छौँ, अङ्कल बिजी हुनुहुन्छ। त्यसपछि एकदम खतरनाक है अङ्कल, दामी। दिदी बिहोस् भने गरे। वाउ ह्याप्पी छ चिज। गाइज तपाईँहरू देखिहाल्नुभयो होला होइन, आजको भिडियो कस्तो बन्छ भने हेरिहाल्नुभयो होला। अनि हाम्रो चाहिँ अङ्कल हुनुहुन्छ, हाम्रो तित्रीवनको चाहिँ एकदम बबाल दिनुहुन्छ क्या।
ऊ खिच्दै अरे पनि
Thank you uncle. ल
तपाईँसँग ऊ छ, गाई ब्याएको छैन, दुध छ कि छैन?
गाई चाहिँ ब्याएको छैन, दुध चाहिँ छैन, ठेक्का लगाइसकेको छ।
आऊ यहाँ, के हो नाम तिम्रो भन त?
अंशिका।
कुन स्कुल पढ्छौ?
लालमुदा।
हो युट्युबमा हेर्ने ल, दारी ब्लग एन्ड पी सर्च गरेर है, तिम्रो पनि भिडियो आउँछ नि त्यहाँ है। बाई बाई भन, बाई भन, बाई गर, बाई।
बाई गरिदियो।
ल गाइज अहिले चाहिँ हामीले सब्जी लिइसकेको छौँ है। अब चाहिँ हामी लाग्दैछौँ यहाँबाट अगाडि। ल सिस्टर ड्राइभ your Basanti. गाह्रो छ
1.5 वर्ष पो लाग्छ अरे यो आउनलाई।
हो त, टाइम लाग्छ त। कति देखाएको छ? 2029, 5 वर्ष मात्रै छ रहेछ त फेरि।
लाइसेन्सको म्याद त 10 वर्ष कायम गरेको थियो।
हो र?
अचम्म के हो के हो। ल औ बाफ रे बाफ। ल अङ्कल। ओके गाइज, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, ब्याक टु होम।
एक राउन्ड हान्ने हो त?
कहाँ एक राउन्ड बस हिँड्नुहोस् घर। धेरै सही खुट्टा उयो गर्नु हुँदैन क्या, दुख्न थाल्छ यहाँ अहिले चाहिँ त अलिअलि। त्यो जुन मासु च्यातिएको ठाउँमा नि मासु पलाउँछ होला कि, अनि त्यहाँ यसो यताउति घमक झमक गर्दाखेरि तपाईँलाई चिर चिर गर्न थाल्छ क्या। अब त्यो भनेको त त्यो जस्तो हाम्रो घाउमा पाप्रा लाग्दाखेरि बन्दाखेरि पाप्राबाट चिरचिर गर्छ नि, हो त्यस्तै हुन्छ कि। अनि त्यस्तो हुन्छ। अनि फेरि यताउति अब हिँड्नु परिहाल्छ, अब बाथरुम जानु टोयलेट बस्नु परेको, अनि चाहिँ त्यहाँ ल्याङ गर्छ। ओके गाइज, अस्ति फाइनली अहिले चाहिँ हामी चाहिँ घर आइसकेको छौँ है, हाम्रो होम सानोभित्र। यहाँ एकदम डरमर्दो छ हिँड्नलाई।
हालौँ।
हाल्दिनँ अब किन कामै छ। अहिले घर आइसकेको छौँ हामी होइन गाइज। अनि तपाईँले आजको भिडियो थाहा पाइहाल्नुभयो कस्तो बन्नेछ भनेर। अब लामो भयो भने चाहिँ यसलाई चाहिँ म काटकुट गरेर मिलाउनेछु, अनि हेरौँ के हुन्छ कसो हुन्छ होइन। भिडियो हेर्दै होला स्किप नगरिकन है। अहिले भेटौँला एकछिनमा। ओके गाइज, अहिले चाहिँ मासु हामीले ल्याइसकेको छौँ घरमा है। अनि यो चाहिँ अलिक ठुल्ठुलो पिस भएको कारणले चाहिँ मम्मीलाई कटिङ गरिदियो हुन्छ अझै। अनि तपाईँहरूलाई पनि हाम्रो यो भिडियो मार्फतबाट हाम्रो जुन होटलको चाहिँ जुन रेसिपी छ, सेक्रेट रेसिपी नै भनौँ न होइन, त्यो हजुरहरूलाई पनि सिकाउन सकौँ भनेर चाहिँ भिडियो लिएर आएको होइन। आशा गर्छु हाम्रो भिडियोले तपाईँहरूलाई कि जानकारी कि सजिलो बनाउनेछ। अब भिडियोतर्फ लागौँ, मम्मी कटिङ गर्दै हुन्छ, यहाँ के के मसला हाल्छौँ, कस्तो बनेछ। म त अहिले नै हेर्दाखेरि यत्तिकै खाम खाम जस्तो भइसकेको छ। अनि हाम्रो मम्मीलाई चाहिँ thank you भन्नुपर्छ, मम्मीले नखाए पनि छोराछोरीको खुसीको लागि उहाँले काटिदिँदै हुनुहुन्छ, बनाइदिँदै हुनुहुन्छ होइन। मैले त्यति गर्न पनि मिल्दैन क्या, चोक पुगेर आएको खुट्टा टन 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 गर्न थालिसकेको छ। अनि दिदी पनि अलिक फ्याटी लिभरको अलिकति समस्या छ, त्यही भएर चाहिँ खसीको मासु अब दाम पनि महँगो, कुखुराको मासु पनि बनाऊँ न होइन, धेरै समय भइसक्यो कुखुराको मासु चट नबनाएको नखाएको भनेर चाहिँ त्यो बनाउँदैछौँ। अब गाइज लागौँ कामतिर है। ओके गाइज, अहिले चाहिँ प्याज काट्ने काम पनि भइसकेको छ। यहाँ मसला छ, मसला हेर्न सक्नुहुन्छ कस्तो मजाको रहेको छ होइन। यसमा चाहिँ हामीले चाहिँ रातो खोर्सानी पिनेर र जिरा रहेको छ। अनि यहाँ रहेको छ हाम्रो यो चाहिँ मोस्ट इम्पोर्टेन्टमा पर्छ यो लसुन अदुवाको पेस्ट भइहाल्यो। यो यति मात्र हामी हालेर चाहिँ आजको बनाउँदैछौँ। तपाईँहरू पनि स्किप नगरिकन हेर्नुहोला। अब लागौँ है किचनतर्फ। ओके गाइज, अब चाहिँ सुरु भइसकेको छ हाम्रो रेसिपीको सुरुवात। चाहिँ हामीले आगो बाल्न गरिसकेको छौँ है। अब यहाँ आउँदैछ हाम्रो कराई। कराईलाई अब के समय चाहिँ तताउनु पर्छ भनेर तपाईँ अलरेडी हाम्रो प्रत्येक भिडियोमा भन्ने गरेको छ। त्यस्तै आज पनि हामीले कराई तताउन हालिसकेको छौँ। अब यसलाई के तातो हुन्जेलसम्म छोड्नेछौँ। तातो भएपछि हामी आज यसलाई तातो भए पछाडि अनि अरू हाम्रो मसलाहरू, तेल सबै कुराहरू हामी हाल्नेछौँ। अनि गाइज, आजको यो रेसिपीमा चाहिँ हामी तोरीको तेल युज गर्दैछौँ हाम्रो कुखुराको मासुको लागि। मासु पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। मम्मीले काटकुट गरेर एकदम दामी बनाउनु भएको छ। आजको रेसिपी चाहिँ एकदमै झङ्कार, एकदम मजेदार हुनेवाला छ। स्किप नगरिकन पुरा भिडियो हेर्नु है त। ओके गाइज, अहिले चाहिँ हाम्रो कराई तातिसकेको छ। अब हामी यसमा हाल्दैछौँ प्योर तोरीको तेल। मासुमा चाहिँ तोरीको तेल युज गर्दाखेरि एकदमै यसले चाहिँ मिठो हुने गर्छ। त्यही भएर तपाईँहरू पनि रेसिपी बनाउँदाखेरि यसरी नै तोरीको तेल युज गर्न सक्नुहुन्छ। त्यही पनि हाम्रो रेसिपी हेरेर बनाउनुहुन्छ भने पक्कै पनि तोरीको तेल युज गर्नु नै हुनेछ होइन। अब यसलाई केही समय हामी छोडिदिनेछौँ तातो हुनलाई। त्यस पछाडि हामी यसमा अरू मरमसला हाल्न सुरु गर्नेछौँ। ओके गाइज, अहिले चाहिँ हाम्रो तेल तातिसकेको छ। अब यसमा हामी एड गर्दैछौँ बेसार, किनभने यो रेसिपीमा चाहिँ सबभन्दा मेन भनेको अगाडि बेसार हाल्ने गर्छौँ। अब यो बेसार हाल्नुपर्छ चट्ट। ए ल, बेसार पनि हालिसकेका छौँ। अब यसमा हामीले एड गर्दैछौँ आजको मासु। मासु हालिसकेका छौँ हामीले है। अब यसलाई हामीले मजाले चलाउनेछौँ।
अब हामीले यसलाई मजाले चलाइसकेको छ है। अब यसलाई हामी यत्तिकै केही समयको लागि छोडिदिनेछौँ, किनभने मासुबाट पनि पानी आउने गर्छ भने सबैलाई पनि थाहै छ होला। त्यो पानी निस्कियोस् सुकोस् भनेर चाहिँ हामी यसलाई केही समय यत्तिकै छोडिदिन्छौँ। तपाईँले चाहिँ अहिले हाई हिटमा नै यसलाई सुरुदेखि राख्न सक्नुहुन्छ र पछि बिस्तारै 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 लगभग मिडियम पाकिसके पछाडि चाहिँ तपाईँले लो हिटमा राख्न सक्नुहुन्छ। तर चलाउँदै चाहिँ गर्नु छ है, चलाएन भने चाहिँ यो डढ्ने गर्छ, टाँस्ने गर्छ है। यसलाई चाहिँ मजाले चलाउँदै गर्नु होला, नत्र टाँसिन्छ। टाँसियो भने डढ्यो भने मासुको टेस्ट आउँदैन। त्यही भएर चाहिँ तपाईँ मासुबाट टाढा नभइकन यसलाई राम्रोसँग बनाउनु होला। अब चाहिँ ग्रेभी गर्नु छैन गाइज। भने यो चाहिँ अहिले फ्राई मात्रै हुँदैछ होइन। अनि तपाईँलाई मासु पकाउँदाखेरि चाहिँ होइन, कुखुराको मासुमा त पानी तपाईँ धेरै हुन्छ, सबैलाई थाहै छ है। अब कसैले चाहिँ अब मासु दोकानमा पनि फ्रिजमा राखेको हुन्छ, के हुन्छ, त्यसै पनि कुखुराको मासुमा पानी हुन्छ। अनि तपाईँले चाहिँ यसमा नुन नहालिकन यसलाई चाहिँ सुरुमा यसको पानी सुकाउनु पर्ने हुन्छ। नुन हाल्नु भने चाहिँ पानीको जति आएर तपाईँको मासुमा मिठो हुँदैन। त्यही भएर चाहिँ हामी यसलाई सिर्फ बेसार मात्र हालेर मासुलाई भुटेर चाहिँ मजाले गर्नेछौँ। त्यसपछि यसमा चाहिँ हामीले अरू मसलाहरू हाल्नेछौँ। अनि आजको मासुको चाहिँ मैले भन्न पनि बिर्सेको रहेछु। आजको मासु भनेको चाहिँ हामी ग्रेभी टाइपको बनाउँछौँ, किनभने यो चिउरासँग खाने टाइपको बनाउँछौँ भनेर मम्मीले भन्नुभएको थियो, मैले भन्न बिर्सेछु, त्यसको लागि सरी। अब यो चाहिँ हामीले यसमा चाहिँ हामीले लगभग बिग साइजको दुईवटा टमाटर राख्नेछौँ, किनभने ग्रेभी हुनको लागि टमाटर राख्नुपर्ने हुन्छ। तपाईँहरूसँग टमाटर छ भने टमाटर राख्नु होला, छैन भने तपाईँले दही पनि हालेर यसलाई ग्रेभी बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी यसलाई केही समय यतिकै छोडिदिनेछौँ। पानी हेर्न सक्नुहुन्छ, पानी आइरहेको छ, पानीले मजाले सोच्नेछ। त्यसपछि यसको एकदमै पानी सुके पछाडि चाहिँ चट्टै हो, एकदम मिठो हुनेछ। गाइज अहिले चाहिँ हामी चलाउँदैछौँ यसलाई है। अनि यो चलाउँदैछौँ चलाउँदैछौँ। यसको चाहिँ जब तल टाँसिन थाल्छ, पानी सुक्छ, त्यसपछि यसमा नुन हाल्नुपर्छ भनेर थाहा पाउनुपर्छ है। यसलाई चाहिँ अहिलेसम्म हामीले हाई हिटमै राखिरहेको छौँ, हाई हिटमै पकाउने। पानी सुके पछाडि जब टाँसिन सुरु हुन्छ त्यसपछि चाहिँ हामीले यसमा नमक, नुन पनि भनिन्छ, नुन हामी यसमा एड गर्नेछौँ। अहिले चाहिँ लगभग हाम्रो टाँसिन थालिसकेको चाहिँ हेर्न सक्नुहुन्छ यस छेउछेउमा। अब चाहिँ हामी यसमा नुन एड गर्छौँ, किनभने सुरुमै नुन हाल्यो भने चाहिँ पानी गज गज आएर चाहिँ मासुको जुन टाइट टेस्ट हुन्छ त्यो टेस्ट हराउने गर्छ। त्यही भएर चाहिँ हामी पानी सुकाएर मात्रै हाल्छौँ। अहिले चाहिँ हामी यसमा हाल्दैछौँ नुन, आफ्नो स्वादअनुसार नुन जति कम्ती खाँदा राम्रो हो होइन, तर त्यस्तो लिमिटमा नुन हाल्दाखेरि चाहिँ एकदम मासुमा चाहिँ सुन्दर सुगन्ध थपिने गर्छ, किनभने हाम्रो हरेक स्वादमा चाहिँ नुन नहालिकन सम्भवै छैन। अब चाहिँ हामी यसलाई फेरि एकपल्ट मजाले चलाउनेछौँ। अब चाहिँ गाइस यसमा हामीले नुन हालिसक्यौँ। अब यसमा हामी एड गरेछौँ प्याज। बिचमा चट्ट तेल बनाएको तेल छ, अनि मासुको जुन बोसो भएको ठाउँमा चाहिँ हामीले प्याज हाल्दैछौँ। अब हामी यसलाई केही समय छोडिदिन्छौँ। अब चाहिँ हामीले यसमा प्याज मिक्स गरिसकेका छौँ है। प्याज पनि हामी अब हेर्न सक्छौँ ब्राउन भइसकेको छ। अब हामी यसमा एड गर्दैछौँ टमाटर, त्यो पनि बिचमा हाल्नेछौँ। अब हामी यसलाई टमाटर हालिदिएर अब केही समय यसलाई यतिकै छोडिदिनेछौँ। त्यसपछि यसलाई हामीले एकछिन चलाउनेछौँ। त्यसरी हाल्दाखेरि टमाटर लिएर पाक्ने गर्छ, किनभने बिचमा जुन ओइल र यसको जुन बोसोको रस छ त्यो देखिँदैछ, त्यसमा चाहिँ टमाटर एडजस्ट गरेर चाहिँ गल्ने गर्छ। त्यसपछि यसलाई मिक्स गर्नेछौँ मासुमा। अब यो मासु टमाटर मिक्स गर्ने समय आइसकेको छ गाइस। अब यसलाई हामीले मिक्स गर्दैछौँ।
अब यस पछाडिको अन्तिम भनेको चाहिँ अब जुन अघि मैले देखाएको थिएँ खोर्सानी र जिरा धनियाँहरूको धुलो जुन मसला बनाएको थियो त्यो अब हाल्न गइरहेको छ हामीले। यो पनि हामीले बिचमा खाल्डो बनाएर हालेको छौँ। त्यसलाई केही समय पाक्न दिनुपर्छ, त्यसपछि फेरि हामी मासुमा मिक्स गर्छौँ। यस्तो गर्दाखेरि मासुमा अलग अलग किसिमको एकदम सेक्रेट स्वाद हुने गर्छ। अब यो मसलालाई पनि केही समय पाक्न दिन्छौँ। अब यसलाई हामी सबै मासुमा मिक्स गर्नेछौँ। भयो, हेर्न सक्नुहुन्छ मसला हालेपछि मासु पनि कस्तो राम्रो कलर पनि आइसकेको छ, सेन्ट पनि एकदमै मिठो आइसकेको छ। अब हामीले केही समय यत्तिकै छोडिदिन्छौँ। ओके गाइस, अहिले चाहिँ अब लसुन र अदुवाको पेस्ट हाल्ने टाइम भइसकेको छ। अब हामी चाहिँ बिचमा फेरि लसुन र अदुवाको पेस्ट हाल्दैछौँ। त्यो चाहिँ अन्तिम हाल्दाखेरि लसुन र अदुवाको पेस्टले चाहिँ अर्कै खालको टेस्ट दिने गर्छ। त्यही भएर चाहिँ अन्तिममा चाहिँ मासु पकाउँदाखेरि कुखुराको मासुमा चाहिँ हाल्दाखेरि एकदमै राम्रो हुने गर्छ। त्यही भएर चाहिँ हामी अन्तिम हाल्दैछौँ। अब यसलाई हामी केही समय पाक्नको लागि चाहिँ यसरी मिक्स गर्नेछौँ। अब चाहिँ यसलाई चाहिँ मासुसँग मिक्स गर्नेछौँ। वाउ, अदुवा र लसुन हालेपछि यसको सेन्ट नै अलग भएर आइसकेको छ, एकदमै मिठो ठाउँ ठाउँ पुरै तपाईँ घरै मग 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 हुने गर्छ। यति हाले पछाडि मासुको हेर्नुहोस् न, हेर्दाखेरि पनि एकदमै क्रन्ची खालको एकदम मिठो मिठो खालको देखिसकेको छ, मिठो भइसकेको छ हेर्दाखेरि नै। अब हामीले यसलाई के समय यसरी पकाउनेछौँ। अब चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो मासु चाहिँ अब कराईमा टाँस्न थालिसकेको छ। यसको अर्थ चाहिँ हाम्रो मासु चाहिँ पाक्न पाक्न सुरु गरिसकेको छ। यसलाई चाहिँ हामीले अब मिडियम हिट पार्छौँ। मिडियम हिट पारेर त्यसलाई हामीले केही समय यसलाई पकाउनेछौँ चलाउँदै। यसरी नै तपाईँले अब हेर्न सक्नुहुन्छ टमाटर पनि एकदम गलिसकेको छ। र तपाईँको घरमा बच्चा हुनुहुन्छ र उहाँलाई टमाटर मन पर्दैन भने चाहिँ तपाईँले चाहिँ ग्राइन्डरमा पिनेर चाहिँ यसलाई टमाटर हालेर चाहिँ त्यसको पनि ग्रेभी बनाउन सक्नुहुन्छ। त्यसो हुँदाखेरि बच्चाहरूलाई खाँदाखेरि पनि टमाटर हालेको छ भने थाहा हुँदैन है। अब चाहिँ हामी के समय यसलाई यत्तिकै छोडिदिन्छौँ। अब चाहिँ गाइस फाइनल चलाइ भइरहेको छ। अब एकपल्ट हामी टेस्ट गर्नेछौँ पाक्यो पाकेन भनेर। अनि आज चाहिँ हामीसँग टेस्ट गर्नको लागि चाहिँ हाम्रो बेनीपुरबाट आउनुभएको मेरो दिदी हुनुहुन्छ, उहाँ चाहिँ आजको टेस्ट गर्नुहुन्छ। यसमा नुन कति लाग्यो, कस्तो पाक्यो पाकेन, के भयो कसो भयो भनेर। मम्मी चाहिँ आफ्नो छोरीको लागि चाहिँ पिस खाँदै हुनुहुन्छ।
छोरा र छोरीलाई
च्यातिएरै खानु। त्यो यस्तो घोडा पारेको दामी छ, सब थोक ठिक छ।
कप्पा खाएर गर्न मम्मी।
टेस्ट एकदम दामी।
दामी।
पसिना धेरै आइसक्यो गाइस, म पनि टेस्ट गर्छु।
अब रसुन हालेपछि पो यो दामी हुन्छ।
एकदम मिठो टेस्ट भएको छ होइन। यसलाई चाहिँ अब मजाले पाकिसकेको छैन, यसलाई केही समय फेरि छोड्नेछौँ, त्यसपछि आजको रेसिपी तयार हुन्छ। ओके गाइज, अहिले चाहिँ अब हेर्नु न सबै मसलाहरू मजाले मिल्यो, टमाटर पनि ब्लेन्ड भइसकेको छ। अब हामीले यसमा अलिकति पानी एड गरिरहेको छौँ, किनभने ग्रेभी हुनको लागि चाहिँ अलिकति पानी पनि एड गर्नुपर्ने हुन्छ।
ओके, यसपछि हामीले लगभग आधा लिटर पानी एड गरेको छौँ। अब यसलाई चाहिँ हामीले के समय यसलाई मजाले चलाएर चाहिँ यसलाई छोडिदिनेछौँ। र तपाईँहरूको ग्रेभी कतिजना फ्यामिली हुनुहुन्छ होइन, कतिजना फ्यामिलीलाई तपाईँहरू खाना खोजिरहनु भएको छ त्यति अनुसार तपाईँले पानीलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। लगभग मासु चाहिँ पाकिसकेको छ। अब यो पानीलाई चाहिँ हामीले अब हाम्रो परिवार अनुसार या जसले बनाउँदै उहाँको परिवार अनुसार चाहिँ तपाईँले त्यसको चाहिँ ग्रेभी राख्न सक्नुहुन्छ। अब हामीलाई केही समय चाहिँ उम्लिन छोडिदिनेछौँ, त्यसपछि चाहिँ हाम्रो आजको रेसिपी तयार हुनेछ। ओके गाइज, अहिले त्यसलाई चाहिँ हामीले 5 मिनट छोडिदिइसकेको थियौँ होइन। अहिले चाहिँ हामीले चाहेअनुसारको ग्रेभी चाहिँ तयार भइसकेको छ। हाम्रो मासु चाहिँ अलरेडी पाकिसकेको छ, पानी सुकाउन मात्र केही समय हामीले राखिदिएको थियौँ। अब चाहिँ हाम्रो आजको रेसिपी तयार भइसकेको छ। अब चाहिँ रेडी फर it guys. अब यसको चाहिँ हामीले ग्यास बन्द गरेर गइरहेको छौँ। ओके गाइज, अहिले चाहिँ मासु पाकिसकेको छ, एकदमै टेस्ट गरेको एकदम मिठो भएको थियो। तपाईँहरू पनि यस्तै मिठो मासु खान चाहनुहुन्छ भने चाहिँ प्लिज हाम्रो रेसिपी हेरेर बनाउन सक्नुहुन्छ होइन। आशा गर्छु हाम्रो भिडियो तपाईँहरूलाई कि सहयोग गर्नेछ, सहयोग गरोस् भन्ने भिडियो बनाएको होइन। ओके गाइज, आजको भिडियो यति नै, फेरि आउँछु नयाँ भिडियोको साथमा। अहिले tata bye bye, take care है त।